समाचारमा हार्दिक स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट। पश्चिम नेपालमा पानी पार्न प्रणाली सक्रिय बन्दै राति गण्डकी प्रदेशसम्म वर्षा र हिमपात हुने। चुनाव र शान्ति सुरक्षामा असर पर्न अभिव्यक्ति नदिन मानव अधिकार आयोगको आग्रह। 6 महिनामा झण्डै 6 लाख युवा विदेशीय, ठगिने क्रम पनि बढ्दो। देश सम्हाल्ने तागत काङ्ग्रेससँग छ, सभापति थापा। आचार संहिता उल्लङ्घन गरेको आरोपमा आयोगले सोध्यो स्पष्टीकरण। सर्लाहीमा दादुरा महामारी, एकबाटै 18 जनालाई सर्ने जोखिम। मतदाता आकर्षित गर्न सामाजिक सञ्जाल महत्त्वपूर्ण, शेखर कोइराला। अनावश्यक परीक्षण गर्न डाक्टरलाई दबाब नदिनुहोस्, स्वास्थ्य बीमा बोर्ड। काठमाडौँका कारागार निरीक्षणमा पुगे गृहमन्त्री, सुधारका लागि दिए निर्देशन। यातायात व्यवस्था कार्यालय चाबहिलका प्रमुख सहित 27 जनाको मोबाइल अख्तियारको नियन्त्रणमा। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा माघ 20 पछि मात्र सर्वोच्चमा सुनाइ हुने। उज्यालो क्षेत्रमा मेरो काम नेपालको लागि सफल मोडेल हो, कुलमान घिसिङ। दल र उम्मेद्वारले बैंकिङ प्रणालीबाट कारोबार गर्नुपर्ने। दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।